Hello guys, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, आरामै छु। आज चाहिँ गोर्खा जिल्लाको पालुङटार नगरपालिकामा हुन गइरहेको तेर्सो लिकलिक महोत्सव हेर्न जान लागेका छौँ। आज चाहिँ शिव परियार दाई आउँदै हुनुहुन्छ अनि साँझसम्म, अनि त्यही भएर आजको कार्यक्रम कस्तो हुन्छ तपाईँहरूलाई सबै भिडियोमा देखाउने छु। तपाईँहरू हेरेर इन्जोय गर्नुहोला, कस्तो छ रमाउनु होला गाइज। त्यही हो, आजको हामी जाँदैछौँ शिव परियार दाईलाई हेर्न र उहाँको गाएको गीतहरू सुन्न, रमाउन र त्यही हो गाइज। कस्तो हुन्छ तपाईँहरू भिडियो हेर्नुहोला। भिडियोमा आजकल चाहिँ मेरो भिडियो खासै त्यति धेरै आउँदैन, किनकि मेरो हल्का म आफै व्यस्त भएकोले त्यति समयसम्म धेरै भिडियो आउँदैन, कहिलेकाहीँ आउँछ, त्यही पनि हेरिदिनु होला, तपाईँहरूले माया गरिदिनु होला। कस्तो हुन्छ हैन, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला गाइज। अनि त्यही हो, मैले आफूले सकेको र आफूले सक्ने जति भिडियोमा देखाउने छु, अनि त्यसैमा हेरेर तपाईँहरूले इन्जोय गर्नुहोला। कस्तो हुन्छ के हुन्छ, अनि कमेन्ट बक्समा गएर पनि आफ्नो प्रतिक्रिया जनाउनु होला भन्न चाहन्छु गाइज। हामी बिस्तारै गेट प्रवेश भयौँ। हामीले यहाँ आदिवासी जनजाति सङ्ग्रहालय देख्यौँ, जसमा नेवार, गुरुङ, तामाङ जातिको सम्पूर्ण पहिचानलाई देखाउन खोजिएको थियो। साथीहरू बिस्तारै हिँड्दैछन् अगाडि, म चाहिँ पछाडि छु। अनि साथीहरू चाहिँ बजारमा हेर्दैछन् के के सामान पाउँदो रहेछ भनेर। यता चाहिँ यतै उत्पादन हुने सामानहरूलाई देखाउन खोजिएको छ। अनि यता चाहिँ सम्पूर्ण कुरालाई देखाउन खोजिएको छ। अनि सो त्यही हो, स्वास्थ्यदेखि लिएर यहाँको अन्न बाली सबैलाई देखाउन खोजिएको छ गाइज। अनि हेर्नुहोस्, तपाईँ पनि देख्न सक्नुहुनेछ यहाँको उपचार कहाँ कुन ठाउँमा के हुन्छ सबै देखाउन खोजिएको छ। र बजार पनि एकदमै व्यवस्थित ढङ्गले बनाइएको छ। अनि पालुङटार नगरपालिकाले एकदमै राम्रो गरेको छ। यता हिँड्ने पनि बवाल बनाएको छ, हेर्नु न कस्तो बवाल छ, एकदमै राम्रो के, बजार पनि व्यवस्थित। यो चाहिँ माघको 24 गतेदेखि स्टार्ट भएको हो। आज चाहिँ तेर्सो दिन हो। आज चाहिँ शिव परियार दाई आउने अरे, त्यही भएर सबैजना आज शनिबार पनि छ, एकदमै रमाइलो छ गाइज। यहाँको हेर्नु न लुगा कपडा कति बवाल बवाल छ, सस्तो पनि रहेछ यहाँ, एकदमै धेरै पर्सेन्टले छुट भनौँ कि अब सेलमा पाइन्छ, अब छुटै जस्तै हो, एकदमै राम्रो छ। तपाईँहरू पनि पालुङटार नगरपालिकाभित्र हुनुहुन्छ भने आउनुहोला, एकदम इन्जोय गर्नुहोला, मेला हेर्दै आफूलाई मन लागेको कुराहरू किन्दै अनि रमाउँदै साथीहरूसँग रमाउँदै एकदमै राम्रो छ। मेलामा आउनुहोस् तपाईँहरू पनि। अझै यो मेला चाहिँ फागुनको 4 गतेसम्म छ, अझै 10 दिन छ भनौँ। हेर्नु न एकदमै राम्रो छ होइन, बजार पनि बबाल, रमाइलो त झनै वा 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 के खतरा। ल ल जाँदैछ।
कोही रहेन त यार, त्यत्तिकै आएर।
अँ भने
कोही छ र माथि?
कोही नै थुत्तुरै छ नि त।
एउटा रहेछ, दुईटा, ओए बुढाबुढी रहेछ नि त।
के भन्न चाहन्छौ? हेर्न आयो तिमी?
ल रमाइलो त आउनु होला भन्न चाहन्छु। म त चढ्दिनँ।
केही पनि यो म पनि चढ्दिनँ।
दुइटै चढ्दिनँ।
सोबिन र म चढ्दैनौँ के?
लास्ट औडा।
घामले अहिले मारेले यार मलाई त। नजिकै जाउँ हिँड्न।
यता आउनुहोस् यता।
एकछिन गइ चेक गर्दा कि।
सबको सामु लाज मान्यो, मलाई केही घस्नुपर्छ, घसौला नि भरे राति। बाँकी अब गीत गाउँछु।
नमस्ते पालुङटार। यतापट्टिको पनि आदरणीय दर्शक महानुभावहरूलाई अभिवादन गर्छु। नमस्ते। म मेरो साङ्गीतिक यात्राको 25औं वर्षमा पहिलोचोटि गोर्खाको पालुङटार टेकेको छु आज। त्यसर्थ आज यो मञ्चमा उपस्थित सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई हार्दिक अभिवादन गर्दछु। अनि यो लिगलिग पालुङटार महोत्सव 2081 मा मलाई निमन्त्रणा गर्नुहुने पालुङटार उद्योग वाणिज्य हार्दिक अभिवादन गर्दछु। तलमा साइली सम्झनामा तिम्रो तस्बिरै छ। यो गीत कतिजनाले सुन्नुभयो? चोट दिनेलाई तिमी अझै पनि यो मनमा छौ।
रौलाई रौला।
आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई, चोखो माया गरिहेर धोका पाउँदा कस्तो हुन्छ, छोडी गयौ तिमीले मलाई, मेरो जीवन दुखेको छ। यसमा म्युजिक डिम बजाएको छ क्या, अलिकति खोलिदिउँ न। यो दुईटा स्पिकरमा भोकल ठिक छ, म्युजिकलाई। साथ दिने तिमीले बाचा किन तोड्यौ, मझधारमा छोडी बाटो अन्त्यै मोड्यौ। साथ दिने तिमीले बाचा किन तोड्यौ, मझधारमा छोड्यौ। सम्झेर एक दिन रुनेछौ।
हाम्रो दोस्रो है।
खुसीको अर्थ के थाहा दुखाइ जानेलाई, खुसीको अर्थ के थाहा दुखाइ जानेलाई, चोखो माया धोका पाउँदा कस्तो हुन्छ, छोडी गयौ तिमीले मलाई, मेरो जीवन दुखेको छ। सम्झेर एक दिन रुनेछौ। हो कि होइन? तिमीले मलाई, मेरो जीवन दुखेको छ। फुलै फुल दिन्छौ कि काँडै काँडा दिन्छौ कि, मायै माया दिन्छौ कि चोटै चोट दिन्छौ कि। सबैले हात उठाएर ताली बजाउनुहोस् guys. Everyone please. One, two. फुलै फुल दिन्छौ कि सबैको दुईटा हात अब यताको साथीहरूको पनि ताली आउनुपर्छ ल। सो सबैले हात उठाउनु ल, hands up guys please. Come on guys. 1, 2, 3, go. अब चाहिँ पालुङटारको घनघोर ताली आउनुपर्छ गाइस। सबैको हातमा प्लिज। 1 2 3।
हिजो चाहिँ बब्बालै रमाइलो भएको थियो। शिव परियार दाइ आउनु भएको थियो, एकदमै रमाइलो भयो। तपाईँहरूले पनि भिडियोमा देख्न सक्नुभयो होला कस्तो छ भिडियो, हेर्नुभयो होला, तपाईँहरूले इन्जोय गर्नुभयो होला कस्तो छ, कस्तो लाग्यो तपाईँहरूलाई यो मैले बनाएको भिडियो, त्यस्तै कमेन्ट गरिदिनु होला। सबैजना रमाएको थिए, एकदमै सबैजना नाचेको थिए। शिव परियार दाइले गीत गाउँदाखेरि सबैजना उफ्रिएको थिए। अनि धेरै गीत, दर्जनौँ गीतहरू गाउनुभएको थियो। उहाँले गाउँदाखेरि सबैजना रमाइरहेका थिए। अनि सबैभन्दा त उहाँको धेरै चर्चित गीतहरू धेरै छन्, अनि सबै हेरियो। तपाईँहरूले पनि भिडियोमा हेर्नुभयो होला, तपाईँलाई कस्तो लाग्यो? Thank you so much guys watching this my video. यति भन्दै आज चाहिँ म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। अर्को भिडियोका लागि कमेन्ट गर्नुहोला, तपाईँहरूलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया जनाउनु होला भन्दै। Okay, bye guys, thank you so much.